प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा उच्च प्राथमिकतामा रहेको चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको अपरेसन फ्रेमवर्कमा दुई देशबीच हस्ताक्षर भएको छ। बीआरआई अनुदानमा मात्रै लिने नेपालको प्रस्तावलाई चीनले अस्वीकार गर्दै बुधबार दुई देशबीच भएको लामो छलफलपछि बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर भएको हो। ऋण र अनुदान दुवैको विकल्प खुला राखेर दुई देशबीच एड असिस्टेन्स फाइनान्सिङको ढाँचामा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको हो। यसमा 10 परियोजनाहरू समेटिएका छन्। यसले अब नेपालमा चीनले अघि बढाएको कार्य र सन् 2017मा एमओयु गरेर थाँती राखिएको बेल्ट एन्ड रोड इनिसिएटिभ आधिकारिक रूपमा अघि बढ्ने अधिकांशको बुझाइ छ।
अनुदान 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 मात्रै भनेर ऊ जानै सक्दैन। उसले त्यत्रो 150 भन्दा बढी देशहरूसँगको जुन प्रिन्सिपलमा उसले काम गरिरहेछ त्यो प्रिन्सिपललाई उसले त्यसरी चेन्ज गर्नै सक्दैन। नेपालले के भन्नु पर्यो भने मलाई यो प्रोजेक्टमा चाहिँ छैन विश्वास, यसबाट के हुँदैन, म यसमा ऋण लिन्न भन्न पाउँछ नि त, होइन? तर एउटा यस्तो खालको सम्भावना भएको प्रोजेक्टहरू छ जहाँनिर चाहिँ उसलाई रिसोर्स चाहियो है, हामीलाई चाहिँ लोनहरू चाहियो, तर एकदम त्यसलाई कन्सेसन लोनमा दिनुहोस् भनेर सहयोगी मित्रहरूसँग हामीलाई थोरैमा, होइन, निर्ब्याजी अथवा चाहिँ एकदम कम ब्याज दरमा दिनु पर्यो भनेर पनि त भन्छौँ नि हामी, होइन? हो, त्यस्तो खालको कुरा हो यो बीआरआईको कुरा चाहिँ अहिले।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई छिमेकी मुलुक भारत साथै अन्य शक्ति राष्ट्रहरूले समेत नजिकबाट नियालिरहेका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई लिएर सकारात्मक नदेखिएको भारत चीनको बीआरआई फ्रेमवर्कमा नेपालले हस्ताक्षर गरेसँगै चिडिएको छ। चीनसँगको सहकार्यले नेपाल भारत बीचको सम्बन्ध कमजोर बन्न सक्ने कतिपयले विश्लेषण समेत गरेका छन्। भारतीय सञ्चार माध्यमहरूले नेपालले चीनसँगको सहकार्य मार्फत भारतको प्रभावलाई कमजोर पार्ने रणनीति अपनाइरहेको बताएका छन्। त्यसो त प्रधानमन्त्री ओलीको चीन भ्रमणअघि तयारीका लागि परराष्ट्र मन्त्री आरजु राणा चीन पुगेकी थिइन्। बीआरआईका विषयमा नेपालले ऋणमा लिन नसक्ने, अनुदानमा मात्र लिने विषयलाई आफूले प्रष्ट रूपमा राखेको परराष्ट्र मन्त्री राणाले बताएकी थिइन्। तर नेपालले बीआरआई ऋणमा स्वीकार्न नसक्ने भएपछि प्रधानमन्त्री ओली बेजिङ पुग्दा चिनिया समकक्षी ली छ्याङले भेट गर्न समेत आनाकानी गरेका थिए। पछि बीआरआई बाहेक अन्य विषयहरूमा मात्र दुई पक्षबीच सम्झौता भएको थियो। लामो छलफलपछि बुधबार दुवै पक्ष समझदारीमा आएपछि अन्तिम समयमा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको हो।
हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी? बहुत राम्रो, एकदमै राम्रो कुराकानी भयो। नेपाल चीन मित्रताका कुरा भयो, मित्रतालाई प्रगाढ बनाउने कुरा भयो।
बीआरआई अनुदानमा मात्र स्वीकार्ने अडान लिएको नेपाली काङ्ग्रेसले भने जस्तो नभएपछि सत्ता गठबन्धनमाथि समेत प्रश्न उठेको छ। नेपालले ऋण र अनुदान दुवैको बाटो खुला गरेको छ भने ऋणमा अन्तर्राष्ट्रिय मापदण्ड र प्रचलन पनि मान्ने गरी सहकार्य अघि बढाइएको छ। त्यसो त प्रधानमन्त्री ओली र उनी नेतृत्वको पार्टी नेकपा एमाले बीआरआई भए अनुदान, नभए सफ्ट लोन अथवा ऋणमै भए पनि अघि बढाउने रणनीतिमा छ। यस्तोमा काङ्ग्रेसले भने जस्तो बीआरआई अनुदानमा मात्र लिने भन्ने विषय नपरेपछि र माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको समेत बुधबार चीन प्रस्थान गर्नुले सत्ता गठबन्धन फेरिन सक्ने आशंका सुरु भएको छ।